सिम्प्लिसिटी त्यो चिजहरू चाहिँ अनि एकदमै कनेक्ट भयो।
कहिले यो किसिमको पीडा महसुस
छैन, मलाई त्यस्तो केही पनि पीडा महसुस हुन दिनुभएको छैन।
एक्टले कनेक्ट गर्यो, अभिनयले कनेक्ट।
आमा भने के
धेरै ठुलो शब्द हो।
यति मन छोयो कि यसले। हामी पनि कलेज लाइफमा छौँ, एकदमै कलेज लाइफको के फ्यामिलीहरूसँग मिल खाने एकदमै मन छुने फिल्म,
आज फिल्म हेर्न आउनुभयो आमाको, कस्तो भइरहेछ?
आउनु आउनु।
बोल्नु न, नरे बोल्नु न एकछिन।
अभिनय त नर
हेर तपाईँ रुइसक्नुभयो, छोरालाई नरु भन्दा भन्दै रुनुहुन्छ है। के भन्नुहुन्छ मम्मीसँग?
एकदमै राम्रो एक्टिङ गर्नुभएछ भनेर भन्न चाहन्छु।
अघि तपाईँले मम्मी के कुराले छोयो?
अनि
के दिदी के भन्नुहुन्छ छोरा?
कन्ट्रोल गर, यो कथा हो।
अनि दुवैजना कथामा त खेलिरहनुहुन्छ, उहाँ पनि सानैदेखि कथामा खेल्ने होइन, तर आज आमाको यो फिल्म हेर्दै गर्दाखेरि के कुराले टच गर्यो तपाईँलाई?
मलाई चाहिँ अलि बढी रिलेट गर्यो, स्टोरीमा बढी कनेक्ट भएँ। रुन्छु भन्ने त थिएन, अलिअलि स्टोरी पहिले पनि थाहा थियो, त्यही पनि एक दुईवटा सिनहरू चाहिँ रियल लाइफमा एकदमै कनेक्ट गरेको मैले। अनि त्यो सिम्प्लिसिटी त्यो चिजहरू चाहिँ अनि एकदमै कनेक्ट भयो।
कहिले यो किसिमको पीडा महसुस
छैन, मलाई त्यस्तो केही पनि पीडा महसुस हुन दिनुभएको छैन।
एक्टले कनेक्ट गर्यो, अभिनयले कनेक्ट गर्यो।
आमा भने के?
धेरै ठुलो शब्द हो।
ठिक छ, हुन्छ, हामी बिस्तारै जाउँ, अगाडि बढौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्छ आमा छोरा सीतादेवी माग्ने राजा, माग्ने बुढाको श्रीमती, अनि त्यसै गरी उहाँ छोरा हुनुहुन्छ। उहाँ आज फिल्म हेर्दै गर्दाखेरि जुन उहाँ अलिकति भावुक हुनुभएको छ र बोल्न सक्नु भएको छैन। आमाको अभिनय र फिल्मको कथाले चाहिँ एकदम छोएको कुराहरू हामीलाई बताउनु भएको छ। पक्कै पनि फिल्म एकदमै दर्शकहरूको मनपर्ने फिल्म बन्न पुगेको छ आजको यो माहौललाई हेर्दा।
मैले इन्जोय गरेँ। पछिको हाफ चाहिँ एकदमै राम्रो बनाउनु भएको रहेछ, स्टोरी फ्लो चाहिँ एकदमै मन पर्यो। जसरी चाहिँ एउटा सानो ग्राउन्ड लेभलको कथालाई जसरी ठुलो तरिकाले प्रेजेन्ट गर्नुभएको छ त्यो चिज चाहिँ मलाई एकदमै मन परेको छ। अनि यस फिल्ममा अभिनय गर्नुभएको सम्पूर्ण पात्र मरिचमान अङ्कल, मम्मी, वर्षा उहाँजी अनि पदम दाई, सबैजनाले चाहिँ आफ्नो भूमिका एकदम निभाउनु भएको मलाई महसुस भयो। र कथाको टेक्निकल पाटो भन्दा पनि कथाले चाहिँ एकदमै समाएर एकदमै इन्जोय गरेर अगाडि बनाउनु भएको रहेछ भन्ने चाहिँ फिल भयो। एउटा इमोसनल स्टोरी छ, मैले चाहिँ इन्जोय गरेँ। अब आफ्नै आमा भएर पनि बढी कनेक्ट गरेँ, त्यही नै भन्न चाहेँ। हस्।
यहाँ देख्न सक्नुहुनेछ यतिखेर रुवाबासी चलिरहेछ। बहिनी के भयो, रोइराख्नु भएको छ?
एकदमै मन छुने फिल्म है। यति मन छोयो कि यसले। हामी पनि कलेज लाइफमा छौँ, एकदमै कलेज लाइफको के फ्यामिलीहरूसँग मिल खाने एकदमै मन छुने फिल्म,
के कुराले, विशेष गरी के कुराले?
एकदमै आमाको कुरा एकदमै मन पर्यो।
ए हेर्नुभयो चलचित्र, रुनु भएछ तपाईँ त।
नमस्ते, एकदमै राम्रो,
के कुराले एकदमै छोयो हजुरलाई?
एकदमै सपोर्टिभ फ्रेन्ड्स, एकदमै आमाको माया अनि लाइफ कस्तो छ, कलेज लाइफको स्ट्रगलहरू एकदमै मन छोयो।
है हजुर,
कति राम्रो फिल्म हो,
thank you so much, thank you.
वर्षाजी के भन्नुहुन्छ? अब तपाईँको अँगालोमा रोइराख्नु भएको छ, दर्शक रोइराख्नु भएको छ।
हजुर हजुर, होइन अब एकदमै खुसी लाग्छ। अब हाम्रो त्यस्तो रुवाउने इन्टेन्सन त होइन, तर अब चलचित्र मन पराइदिनुहुन्छ होइन, कति कुराहरू कनेक्ट हुन्छ चलचित्रमा, धेरै कुराहरूलाई समेटिएको छ, परिवार, साथी र कसलाई पारिवारिक कुराले छुन्छ, कसैलाई साथीको कुराले छुन्छ, कसैलाई पार्टनरसिपको कुराले छुन्छ।
एकदम राम्रो।
त्यसले गर्दाखेरि पनि धेरैजना अब कनेक्ट गर्नुहुन्छ, इमोसनल हुनुहुन्छ। हजुरको फ्यामिली यहीँ हुनुहुन्छ?
नै, मेरो फ्यामिली गाउँमै हुनुहुन्छ।
ए हजुर, पढ्दै हुनुहुन्छ तपाईँ? ए, आमाको याद आयो?
एकदमै एकदमै, यति याद आयो, यति मन छोयो।
हजुर, हुन्छ, एकदमै अब खुसी लाग्यो भन्ने कि दुःख लाग्यो भन्ने होइन,
एक किसिमको तपाईँहरूको सफलता पनि हो।
हजुर, डेफिनेटली उहाँहरूले कनेक्ट गर्नुभयो पात्रहरूसँग, सो I think एकदमै धन्यवाद।
एकदमै
कोसँग आउनु भएको? साथीहरूसँग आउनुभएको?
मेरो साथी अनि यहाँ दाईहरू हुनुहुन्छ, ऊ मेरो बहिनी।
हाई फिल्म हेरे हो?
ऊ त रोइरहेको थियो, म रुँदा ऊ हाँसिरहेको थियो, ऊ पनि रोइरहेको थियो, भनिरहेको थियो कस्तो रुन मन लागिरहेछ भनेर।
हजुर, त्यही त। हस्, thank you, thank you सबैलाई। अनि माघे सङ्क्रान्तिको एकदमै धेरै शुभकामना पनि। आज समय निकालेर हजुरहरू हाम्रो चलचित्र हेरिदिन आइदिनु भएको छ, एकदमै धेरै धन्यवाद। र आशा छ सबैजनाले मन पराइदिनु भयो होला। कस्तो लाग्यो आफ्नो साथी परिवारमा पनि सेयर गरिदिनु, जस्तो लागेको छ त्यस्तै भनिदिनुहोस्, सोसियल मिडियामा पनि सेयर गरिदिनुहोस्।
सङ्घर्षले नै गर्दाखेरि हो। सो त्यही भएर तपाईँहरू एकचोटि हेर्नै आउनुपर्ने हुन्छ सबै कुरा थाहा पाउनुको लागि। राम्रो छ ओभरअल। हस्।
कस्तो लाग्यो?
ए, यो चाहिँ हामीले पनि सानोतिनो अभिनय गरेको हो है। यसै पनि राम्रो बल्छी धुर्बेको सधैँ राम्रो थियो, त्यसैमाथि अहिले यो फिल्मले त कसैले पनि नछुटाउनु होला। जस्तो म आएँ भने मैले मेरा छोरा बुहारी छोरी सबैलाई मैले पालैसित हेर्न पठाउने छु। हेर्नलाई कसैले पनि नछुटाइकन हेरिदिनु होला। साह्रै मन छोयो, म त अझै पनि थामिन सकेको छैन। मेरा आमालाई यता एकातिर आमा मेरो पनि भर्खरै बितेको, अर्कोतिर छोराहरू बाहिर होइन दुःख गर्न गएको छ, आफूभन्दा टाढा छ, एकदम नै गाह्रो भयो।
बुवा कस्तो लाग्यो हजुरलाई?
एकदम भावुक। म यही कथामा हुर्केर पढेको।
आफ्नै कथा
यही।
एकदम इमोसनल, भावुक बनाउने दृश्य।
हाफभन्दा अगाडि चाहिँ एकदम हाँसिलो नै थियो, हाफपछि चाहिँ एकदम हामीलाई एकदम भावुक बनाइदियो क्या यसलाई।
आँसु झारिदियो होइन?
एकदम
सोचे भन्दा राम्रो।
मुभी एकदमै रियल स्टोरी जस्तै लाग्यो क्या, एकदमै भावुक बनायो होइन। आमाको स्टोरी एकदमै राम्रो छ, गाउँले जीवनको बारेमा
सबैले हेर्न आइदिनु होला एक फेर, दामी छ।
कस्तो लाग्यो?
एकदमै राम्रो, लाइक फर्स्टबाट इमोसनल वाला थियो कि।
कस्तो लाग्यो?
राम्रो छ एकदम।
कस्तो लाग्यो? एकदमै राम्रो लाग्यो। हस् हजुर। कथा मलाई फर्स्ट टाइम बल्छीजीले चाहिँ न्यारेट गर्न आउँदाखेरि यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स, एउटा रमाइलो एक्सपिरियन्स। हामी चाहिँ अब कथा सुनाउनुहोस् न भन्छौँ नि त कथा सुन्ने बेलामा, अनि उहाँहरूले सर वान लाइनमा यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ भन्नुहुन्थ्यो। उहाँले चाहिँ 4 घन्टा लगाएर त्यो स्क्रिप्ट अगाडि राखेर सबै कुराहरू पर्फर्म गरेर देखाउनु भएको थियो कि त्यो स्क्रिप्टमा जे जे कुराहरू त्यतिखेर रेडी भएको थियो, त्यो पछि धेरै चेन्जेसहरू भयो, तर जति पनि रेडी भएको थियो त्यो सबै नै उहाँले, इभन त्यो एउटा सबैभन्दा कमेडी पार्ट तपाईँहरूले हेर्नुभयो इन्टरभल अगाडिको कमेडी पार्टहरू होइन, त्यो सबै नै उहाँले चाहिँ आफै नै पर्फर्म गरेर देखाउनु भएको थियो। चाहिँ म बेहोस भएको थिएँ हाँसेर होइन। अब कथा त्यतिखेर फर्स्ट टाइम सुन्दाखेरि धेरै नै अझै यसमा काम गर्नुपर्छ है, ल रमाइलो छ। उहाँको त्यो एउटा लगाव त्यो जस ओभरअल अब जस्तो छ स्क्रिप्ट लगभग हामीले सुनेको काम गरिरहँदाखेरि सुन्दाखेरि यस्तो बनायो होला फिल्म, यतिसम्मको बनायो होला भन्ने एउटा दिमाग, त्योभन्दा चाहिँ धेरै नै बेटर पाएँ मैले।
डबिङमा उच्चारण गर्न मान्नु भएन?
होइन होइन होइन, त्यस्तो होइन, होइन होइन,
डबिङमा तपाईँको
थिएन थिएन
थिएन?
थिएन थिएन
थिएन। ओके, तपाईँको अहिले एकदम धेरै कमेडी एक्टरहरूसँग जोडी बाँधिरहेको छ नि त, के स्क्रिप्ट त्यसरी आइरहेको हो कि तपाईँको त्यसमा अलिकति बढी झुकाव हो?
होइन होइन, मलाई त जे जस्तो आइरहेछ त्यही मध्ये आफूलाई ल यो गर्दाखेरि ठिक हुन्छ, यो गर्दा यतिको स्क्रिप्टमा काम गर्दाखेरि ठिकै हुन्छ, किनभने अब कामै गर्ने नै हो होइन। जे जति स्क्रिप्टहरू आउँछ ल यतिको क्यारेक्टर गर्दा चाहिँ it's okay भन्ने जस्तो चाहिँ लाग्छ, त्यही नै पिक गरिरहेको छु। अब धेरै जस्तो चाहिँ त्यतैतिरबाट आइरहेछ।
सम्झिङ हो कि के हो यो चाहिँ? के वर्षाले अब हामीसँगै काम गर्छ भनेर अफर आइरहेको हो कि ब्याक टु ब्याक?
अब यस्तो पनि होला, मैले अहिलेसम्म गरिरहेको कामहरू चाहिँ I think full on एउटा सिङ्गल पात्रमा केन्द्रित भएर गरेको, मेरै पात्रमा केन्द्रित भएर गरेको एकदमै कम चलचित्रहरू छन् जस्तो लाग्छ मलाई होइन। अब फर्दर त डेफिनेटली आउँदैछ, तर अहिलेसम्म गरिरहेको सो उहाँहरूले जसरी स्क्रिप्टहरू आफ्नो कथाहरू बनाउँदै गर्नुहुन्छ त्यसमा अलि धेरै प्रायोरिटी चाहिँ कता कताबाट चाहिँ अब फर्स्ट टाइम हुन्छ नि त, धेरै जसो मैले चाहिँ फर्स्ट मेकरहरूसँग काम गरिरहेको रहेछु कि। सो त्यो फर्स्ट मेकरहरूसँग काम गरिरहँदाखेरि केलाई प्रायोरिटी हुन्छ त्यतातिरमा चाहिँ I think म फिट भइरहेको छु जस्तो लाग्छ मलाई। सो त्यसले गर्दाखेरि पनि होला।
ओके, हाम्रो यहाँ डाइरेक्टर साहब एक्टरसँगै आउनु भएको छ बल्छीजी होइन? वर्षाजीले भन्नुभयो, वर्षाजी के कुरामा तपाईँ एकदम फिट लागेर लिनुभयो?
होइन, मलाई एउटा चाहिँ भर्खरको कलेज पढ्ने मान्छे चाहिएको थियो होइन। अनि अर्को कुरा त मैले उता माग्ने राजाको सुटिङमा गएको थिएँ, उहाँसँग हामी चाहिँ गफ गरिरहेको थियौँ अनि म पनि काम गर्दैछु भनिरहेको थिएँ। त्यसपछि कति हुन्छ नि त नचिनेको मान्छेहरूसँग बोलचाल पनि हुँदैन कति होइन, यो लाइनमा कति के के हुन्छ नि, तर उहाँ र हामी चाहिँ गफ गरिरहेको थियौँ धेरै पटक। त्यसपछि मलाई काहीँ न काहीँ म त पहिलोचोटि सिनेमामा आइरहेको छु होइन, त्यो कारणले गर्दा उहाँसँग काम गर्न सहज हुन्छ होला र लुक्स वाइज पनि भर्खरको मान्छे देखिन्छ, कलेज पढ्ने मान्छे, 11-12 पढ्ने मान्छे भनेर मैले चाहिँ वर्षाजीलाई चाहिँ एउटा काम गरौँ न त भनेको, अब स्क्रिप्ट सुनाउनुहोस् मन पऱ्यो भने डेफिनेटली त्यो समस्या छैन भन्नुभयो एकदम।
स्क्रिप्ट चाहिँ कसरी सुनाउनु भयो सोध्नु न।
त्यसपछि म गएँ एउटा उता क्याफेमा गएँ अनि उहाँलाई राखेर पुरा उठ्दै पुरा फेरि जाँदै होइन, पुरा त्यो जुन हुन्छ नि मुडमा 4 घन्टा लाएर 3-4 पल्ट कफी खाएर म सुनेँ, उहाँ बहुत इन्जोय गर्नुभएको थियो स्क्रिप्टमा।
4 घन्टा लाएर सबै पर्फर्म
मलाई लाग्छ अब त्यो सुनेको इन्जोय जति हाँसो थियो त्यहाँ भयो कि भनेर चाहिँ उहाँलाई पनि थाहा होला।
भयो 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 त्यो फर्स्टकोमा त देउस।
त्यो मुखमा क्रिम पनि त्यसरी लाएर सुनाउनु भएको थियो?
मैले सुनाएको थिएँ, उहाँ बेसका उहाँ त्यो बेलामा
मुखमा क्रिम पनि ओरिजिनल लाउनु भएको थियो?
ओरिजिनलै थियो अनि सुनाउँदा त थिएन, तर उहाँ बेसकन हाँस्नु भएको थियो, त्योमा एकदम हाँस्नु भएको थियो।
ओके, के रहेछ त सिनेमा बनाउनु भयो, आज हलमा फिल्म लाग्यो होइन, हलमा फिल्म ल्याउन कति गाह्रो हुँदो रहेछ?
होइन यस्तो हो, मलाई चाहिँ मेरो टिम यस्तो सहज टिम परिदियो कि म त एउटा सिरियलमा काम गरिरहेको एउटा भुइँ मान्छे नै हो होइन। अब कत्रा कत्रा धुरन्धर हाम्रो दाइ दिदीहरू हुनुहुन्छ सिनेमामा, म एउटा सामान्य एउटा भुइँ मान्छे सिरियल बनाइरहेको छु, मेरो सिरियल चलिरहेछ अनि सिनेमा बनाइरहँदाखेरि गर्ने होला के गर्ने होला भन्ने मलाई एकदमै डर थियो। तर यस्तो टिम पाएँ कि मैले टेक्निसियन टिमहरू, कलाकार साथीहरू यति धेरै सहज भइदियो कि मलाई त्यो कारणले गर्दा मैले त्यस्तो धेरै गाह्रो सबै कुरा मेरो दर्शकहरूको हातमा छ, लागिसकेको छ। एकपल्ट आएर हेरिदिनु होला। वर्षाजीको कुरा गर्नु पर्दाखेरि उहाँले मलाई यति त्यो बिहानको टाइम पनि 5:30 बजेसम्म आएर उहाँले बस्दिनु भयो। पूजनको कुरा गर्दाखेरि मलाई लाग्छ कोही मान्छेले यो सिनेमामा त्यति धेरै मभन्दा अर्को मान्छेले काम गरेको छ भने पूजनले गरेको छ, त्यस कारणले गर्दाखेरि उहाँहरूप्रति एकदमै कृतज्ञ छु र एकपटक आएर हेरिदिनु होला। मलाई लाग्छ अब हजुरहरूलाई चाहिँ कस्तो लाग्यो मैले भन्नु।
ओके, पूजनजीलाई सोधौँ त, पूजनजी